मर्निङ है, बिहान बिहान अहिले ठिक 4 बजेर 23 मिनट भइसकेछ है। अनि म चाहिँ रेडी भइसकेको छु, कफी पनि रेडी भइसकेको छ। पहिला कफी खाउँ।
जिरोतिर झर्ने तलतिर।
जिरोतिर जाने बाटो।
हजुर।
तपाईँको कुन्ताबेसीतिर पुग्ला।
यहाँबाट ओर्लिने, यहाँबाट ओर्ल, यहाँ यता उतातिर लागिसकेपछि एउटा राइट टर्निङ आउँछ, ओह्रालो आइ ट्याक्कै सिधै कुन्ताबेसी।
हस्, धन्यवाद है। यति बेला म नगरकोट आइसकेको छु। टाइम भएको छ 5:30। यहीँ बाटो हो नि?
राइट झर्नुपर्छ भने तलतिर झर्नुपर्छ।
राइट जाने बाटो त गइसक्यो।
गइसक्यो?
हजुर।
त्यही झर्नुपर्छ त, तलतिर झर्ने होला। दाइले 39 हुँदै किन्नुभयो कि 41 हुँदै किन्नुभयो?
यो छोराले किनेको, थाहा छैन मलाई।
यसको ठ्याक्क अघिल्लो वर्षको बजेट भाषणमा 2 लाख बढाएको थियो यसलाई।
एकैचोटि तिनवटा किनेको हो यो।
तिनवटा?
हजुर।
ए।
यिनीहरू साथी साथी मिलेर। हामी नगरकोटबाट मण्डन देवपुरको ओह्रालो झर्दैछौँ। ओहो, माथि माथि जाने होला हामी। हेर्नुपर्छ, यहाँ तिनवटा बाटो छ।
लेखेछ त्यतिखेर कता जाने कता जाने।
कुन्ता बेसी यहीँ, कुन्ता बेसी भनेपछि यहीँ हो।
तलै हो।
तलै होला, टाढा 300।
सही पकड़े हैं।
हामी हिँडेको करिब 4:15 बजे, अनि अहिले 6:30 भन्दा नि बढी भइसक्यो। बल्ल हामी पलाञ्चोक भगवतीमा आइसक्यौँ। बल्ल पलाञ्चोक भगवतीमा आइपुगेको छु। अनि म आउँदाखेरि आज धेरै लामो रुट समातेर आएँ। नगरकोट, नगरकोटबाट मण्डन देवपुर, मण्डन देवपुरबाट फेरि माथि। तपाईँहरू आउँदाखेरि धुलीखेलबाट तल झर्नुहुन्छ होला, म चाहिँ उकालो चढेर यहाँ आइपुगेँ। अनि अहिले म पलाञ्चोक भगवती होइन कि त्यो मन्दिरसँगै अर्को उहाँको दिदीको मन्दिर छ, करिब 100 मिटरको दूरी होला। त्यसले गर्दाखेरि पहिला म चाहिँ यहाँ आइसकेको छु र चलाउनु पनि खास पहिला यसमा पूजा गर्नुपर्छ, तर धेरै मान्छेलाई जानकारी छैन, उनीहरू सरासर त्यहाँ जान्छ। भैरव महाराज यहाँ विराजमान हुनुभएको छ। अनि यो मन्दिरमा भिड पनि, त्यहाँ चाहिँ अति भिड छ, पसलहरू पनि धेरै छ। यहाँ चाहिँ भिड कम हुन्छ, सायद मान्छेहरूलाई जानकारी नभएर नै हुनसक्छ। अनि म मन्दिर दर्शन गरेर आइसकेको छु।
सबै, अन्त पावर ब्याङ्क मात्रै झिकेर त्यो ल्याउ त।
मेरो आफ्नो चाहिँ पूजाको काम सकियो, तर तल अझ अलि लामै तामझाम चल्छ। त्यसले गर्दाखेरि म चाहिँ एकछिन यो गाउँ डुल्न निस्केको छु। के गर्ने, समयको सदुपयोग गर्नै पर्यो। अनि यो अहिले चाहिँ म मन्दिरबाट सिधा पूर्वतिर लागिराखेको छु। यहाँबाट 8-10 किलोमिटर तल, खै मैले गाउँको नाउँ चाहिँ बिर्सेँ होइन। लगभग 6 वर्ष अगाडि म यहाँ सिधा तल गएको छु। बाटो राम्रो छ, सानो सानो बस्ती नै छ। गाउँको नाउँ चाहिँ बिर्सिसकेँ। त्यो गाउँमा म एकचोटि चल्ला डोनेसन गर्नु पनि गएको थिएँ। लगभग कति 500वटा, 400 हो क्या अरे, 400वटा चल्ला वितरण गर्न गएको। चल्ला त वितरण गरेँ। अब मनमा के छ भने कमल पोखरीमा माछाको भुर्राहरू छोड्न मन लाग्छ। एकजना मेरो टिबेटन साथी जो अहिले अमेरिकामा हुनुहुन्छ, जीवन दान दिनु भनेर भन्थ्यो। त्यति बेला त मैले नबुझिराखेको के हो जीवन दान दिने, मैले कसरी जीवन दान दिन सक्छु भनेर, के हो त्यो भनेर सोधेको। माछा वितरण गर्नु, माछाको भुर्रा पोखरीमा छोड्नु भन्दै थियो। एकैछिन है साथीहरू, कुरा गर्दा गर्दै फोन आयो। अघि माछाको कुरा गर्दै थिएँ, अनि जीवन दान दिनुपर्ने भएछ। कमल पोखरीमै छोड्नुपर्छ भन्ने त छैन, जहाँ छोडे पनि। अनि यहाँ गाउँतिर भएको भए मलाई आफ्नो गाउँमा थाहा हुन्थ्यो माछा कहाँ पाउँछ, कसरी पाउँछ। काठमाडौँमा चाहिँ मलाई आइडिया भएन क्या, आइडिया पनि भएन। त्यस्तै त्यस्तै हो, मिलाएर बुझ्नुहोस्, तर गर्न चाहिँ गर्छु मैले। अनि गफ गर्दा गर्दै म पलाञ्चोक भगवतीको पछाडि देखिराख्नु भएको छ होला, मेन मन्दिर त्यहीँ हो। अनि अब चाहिँ म यहाँ राजु दाईको पसलमा छिरेँ। राजु दाईले कफी बनाउँदै हुनुहुन्छ। राजु दाई, good morning.
हजुर हजुर, Good morning, good morning.
अनि आज यहाँ पूजामा अलि बढी नै टाइम लाग्छ होला, अलि ठुलै खालको पूजा हो। आफूलाई चाहिँ खासै इन्ट्रेस्ट छैन कि, फेरि भन्न त नहुने हो, त्यस्तै हो। गइन्छ मन्दिर, नगइने होइन। र कफी पनि खाएँ। अहिले म मन्दिरको प्राङ्गणमा आइसकेको छु।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
इसके मुंह में पैदाइशी सुपारी है।
के भन्छ है, मैले शब्द चाहिँ राम्रोसँग सायद उच्चारण गरेन। अनि यो लगभग 35 वर्ष अगाडि जति हो, म इन्डियन एम्बेसेडर केबी राजन भन्ने एकजना हुनुहुन्थ्यो महामहिम, उहाँसँग आएको थिएँ। त्यति बेला चाहिँ यो एउटै पनि पक्की घर थिएन यो पलाञ्चोक भगवतीमा। त्यसपछि त म 4-5 चोटि मात्र आएको छु र अहिले सब नयाँ नयाँ बिल्डिङहरू। यो मात्रै होइन कि यस्तो बिल्डिङहरू टन्नै छ, त्यहाँ पनि बनाइरहेछ, त्यहाँ पनि एउटा पेन्ट लाउनु बाँकी भएको घर, लगभग सबै ठाउँमा राम्रो राम्रो घर बनिसकेको छ। अनि अर्को कुरा, मेरो बोल्दाखेरि चाहिँ बिस्तारै बोल्ने बानी छ कि, जहिले पनि एउटा माइक किन्छु भनेको। हुन त मेरो छोराहरूसँग 5-6 वटा छ, तर त्यो उनीहरूको सामान किन चलाउँ, आफै किन्छु भन्छ, सायदै जुरे छैन त्यो किन्नलाई। अनि मेरो हिजोको भिडियोमा पनि मैले सेम ड्रेस लगाएको छु होइन। त्यो कसो भने अस्ति जनकपुर जानलाई यो किनेको, अनि अस्ति गएर हिजो आएँ, फेरि आज बिहान 4:30 बजे नै उठेर हिँडिहाल्नु पर्ने भएर त्यहीँ लुगा लाएर हिँडेछु है मैले त। यो कुकुर, हामीलाई फेरि कुकुर भनेपछि साह्रै मनपर्ने, अनि कस्तो मजाको छ। हामी आउँदाखेरि त एउटै गाडी थिएन, हाम्रो पछि पछि एउटा गाडी थियो। अहिले त गाडीहरू पनि टन्नै आइसकेको छ, भिड हुँदैछ मन्दिरमा। टाढैबाट बास्ना आइरहेको थियो, हेर्दै आएको त हो अजङ्गको बोका। भक्तजनहरूको भिड बढिरहेछ। मन्दिरभित्र त टन्नै बोकाहरू रहेछ। दारी कस्तो मजाको छ बोकाको। मन्दिर परिसरमा बसिराखेको, जुत्ता यहाँ राख्नु, नरिवल लानु, सौभाग्य लानु भनेर साह्रै तनाव दिएर म निस्केँ। पूजा पनि सकिएछ। अघि त भाँडोभरि फलफुल थियो अरे, सबै सकिएछ। मिलाइदिउँ, किस्ती पनि खाली, भाँडाहरू पनि खाली खाली। अब एकछिन खाजा खान्छौँ, त्यसपछि चाहिँ फर्किनुपर्छ होला। अब हामी बोका त मुसलमान जस्तो भइसकेको छ, दारी मजाले ठुलो गरेर राखेको छ। ल साथीहरू, खाना यहीँ खाइयो होइन।
होटलवाला सौजीले बोकाको मासु खुवाउनु भयो, वास्तवमा खानै नपर्ने हो। म हाम्रो मन्दिर अगाडि खाएको, त्यहीँनिर बोका थियो, त्यसै बास्ना आइराखेको थियो बोकाको। अब चाहिँ यहाँबाट हिँड्ने बेला भयो हाम्रो।
पनि राम्रो भेटियो।
होइन, तपाईँहरू राम्रो हो नि।
तर होइन, हामी जहिले पनि आउँदाखेरि सबैजना राम्रो पर्नु भएको छ। योभन्दा पहिला आउने उहाँ बिरामी भएको भाइ त बिचरा।
हामी त खाना नखाने मान्छे भन्नेलाई पनि जबरजस्ती खुवाएर लिएर जाने हो यहाँ।
अनि कस्तो बिरामी हुनुहुन्थ्यो कि उहाँ।
खाना मिठो छ नि।
मलाई त बोकाको मासु भनेपछि त्यसै मनपर्छ।
तर यो पुरा बोका होइन, कलिलो बोका हो यो।
अनि उहाँ भाइ पनि केही नखाने, इन्सुलिन लिन बस्ने, के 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 के, अलिकति उहाँलाई मेन्टली पनि प्रब्लम जस्तो लाग्यो, अलिक साइको पारा के।
पछि बस्छु त त्यो दाइ त पछि हस्पिटलाइज गरेर धेरै बस्यो त।
हो र?
पछि हस्पिटलाइज भयो त।
ल भगवती।
किन तपाईँले सेकेन्ड टाइम खोज्दाखेरि होइन?
मैले खोज्दाखेरि मैले खै कहाँ जाने बेलामा दाइलाई लिएर जानु पऱ्यो भनेर मैले फोन गरेको थिएँ। सर जान त हुन्थ्यो, म त हस्पिटलमा छु भन्यो। के भएर भने त्यो उसमा के अरे इन्सुलिन सुगर धेरै बढेर उनी गर्नु पऱ्यो, हस्पिटलाइजै हुनु पऱ्यो।
ओके साथीहरू, उहाँलाई मैले छोडिदिएँ घर, म पनि घर जाँदैछु। आज धेरै ठाउँमा डुल्यो, नगरकोट हुँदै हेप्ने बास्कोटाको गाउँ हुँदै, त्यहाँबाट फेरि पलाञ्चोक भगवतीबाट फर्किँदाखेरि रवि ओपी हुँदै, रवि ओपी म कहिले पनि गएको छैन, ठिकै भयो डुल्यो। ल अब घर आइपुग्न लाग्यो। अब मलाई लाग्छ तपाईँहरूलाई यो भिडियो मनपर्छ होला भन्ने आशा छ होइन, माया गरिदिनु होला, धेरै आवश्यक छ तपाईँहरूको मायाको मलाई। यति भन्दै आज यो भिडियो यहीँ सकाउँछु है त, बाई बाई।